नमस्कार। कक्षा 10 को विज्ञान तथा प्रविधि अन्तर्गत जीव विज्ञान खण्डको एउटा अत्यन्तै जग र महत्त्वपूर्ण आधार स्तम्भ हो सजीवहरूको वर्गीकरण। हामीले परीक्षामा उत्कृष्ट अङ्क ल्याउनका लागि मात्र होइन, हाम्रो वरपरको विशाल जीव जगतलाई वैज्ञानिक ढङ्गले बुझ्न पनि यो पाठलाई गहिराईबाट आत्मसात गर्न जरुरी छ। कतिपय अवस्थामा सजीवहरूको विशेषता र तिनको वर्गीकरणका आधारहरू बुझ्न र सम्झन विद्यार्थी भाइबहिनीहरूलाई कठिन भइरहेको हुन्छ। तर यही दृष्टिकोण र स्पष्ट व्याख्या हुने हो भने विज्ञानको जुनसुकै जटिल विषय पनि सहज बन्छ। आज हामी यो पाठको अभ्यासमा रहेका सही विकल्प छनौटदेखि लिएर परीक्षाका दृष्टिकोणले महत्त्वपूर्ण रहेका हरेक प्रश्नहरूको कम्प्लिट र टु the point solution लिएर आएका छौँ। अनावश्यक कुरामा अल्मलिएर समय खेर नफालौँ। आफ्नो पूर्ण ध्यान र एकाग्रता स्क्रिनमा केन्द्रित गर्नुहोस्। आउनुहोस्, सजीवहरूको वर्गीकरणको महत्त्वपूर्ण अभ्यासलाई बुझौँ र परीक्षाको तयारीलाई अझ बलियो बनाऊँ। अब लागौँ सिधै हामी प्रश्नतर्फ। अभ्यासको एकमा छ सही विकल्प छनौट गर्नुहोस्। प्रश्न क, वनस्पति जगतमा पर्ने जीवहरूको मुख्य विशेषता के के हुन्? विकल्पहरू रहेका छन् युक्यारियोटिक कोष, कोषमा कोषभित्ता भएको परपोषक। आ युक्यारियोटिक कोष, कोषमा कोषभित्ता नभएको परपोषक। ई युक्यारियोटिक कोष, कोषमा कोषभित्ता भएको स्वपोषक। र अन्तिममा युक्यारियोटिक कोष, कोषमा कोषभित्ता भएको स्याप्रोट्रोफिक। यसको सही जवाफ हुन्छ युक्यारियोटिक कोष, कोषमा कोषभित्ता पनि हुन्छ, किनभने वनस्पति जगत हो र अथवा वनस्पतिहरूले आफ्नो खाना आफै बनाउन सक्छ, त्यसैले स्वपोषक पनि हो। त्यसैले अप्सन नम्बर थर्डको चाहिँ सही जवाफ हुन्छ। यस्तै ख, साइकसलाई किन जिम्नोस्पर्ममा राखिएको हो? विकल्पहरू रहेका छन् यसमा फुल फुल्छ, बिउ उत्पादन गर्छ। आ यसमा फुल फुल्छ, यसका पात तिखा हुन्छन्। ई यसमा फुलको सट्टा कोन हुन्छ, फल बिनाको नाङ्गो बिउ हुन्छ। र अन्तिममा यसमा फुलको सट्टा कोन हुन्छ, फलभित्र बिउ हुन्छ भनेको छ। र यसको चाहिँ विद्यार्थी भाइ बहिनीहरू यसमा चाहिँ सही जवाफ चाहिँ नम्बर थर्ड नम्बरकै हुन्छ, किनभने यसमा फुलको सट्टा कोन हुन्छ र फल बिनाको नाङ्गो बिउ हुन्छ है। यो फल बिनाको नाङ्गो बिउ हुने हो। यसै गरी नम्बर ग, यहाँ दुईवटा जीवहरूको चित्र दिएको छ। यी दुवैलाई एउटै जगतमा राख्नुको मुख्य कारण के हो भनेको छ। जीवहरू हेर्न सक्नुहुन्छ, यहाँनिर दुईटा जीवहरू जुन हामीले एउटा ब्लड ओम देख्न सक्छौँ, अर्को भ्याकुता देख्न सक्छौँ। र यहाँनिर चाहिँ विकल्पहरू दिएको छ। बहुकोषीय भई विभिन्न प्रणालीयुक्त हुन्छन्, बहुकोषीय भई परपोषक हुन्छन्, बहुकोषीय भई परजीवी हुन्छन्, बहुकोषीय भई ओभिपेरस हुन्छन् भनिएको छ। यहाँनिर चाहिँ दुवै जीवहरूलाई चाहिँ एउटै जगतमा पर्ने हो यिनीहरू, न कि एउटै फाइलममा एउटै क्लासमा पर्ने होइन, जगतमा पर्ने हो। त्यसैले यसको सही जवाफ हुन्छ बहुकोषीय भई परपोषक हुन्छन्। दुवैले खानाको लागि अरू जीवमा भर पर्नुपर्छ र यी दुवै बहुकोषीय हुन्छन्। यही आधारमा चाहिँ यिनीहरूलाई एउटै जगतमा राखिएको हो। घ, क्रम विकासका आधारमा दिएका मध्ये सबैभन्दा धेरै नजिकको सम्बन्ध भएका जीवहरूको समूह कुन हो भनेको छ। क्रम विकासको आधारमा सबैभन्दा नजिकको सम्बन्ध भएको भनेको शारीरिक बनावटहरू मिल्दोजुल्दो भनेको नम्बर लास्टको प्लेटीहेल्मिन्थेस, नेमाथेल्मिन्थेस र एनिलिडा हो। यसै गरी नम्बर ङ, व्हेललाई स्तनधारी समूह अन्तर्गत राखिनुको मुख्य कारण कुन हो भनेको छ। व्हेललाई किन स्तनधारीमा राखियो त? फोक्सोले सास फेर्छ, शरीरमा मेरुदण्ड हुन्छ, भिभिप्यारस हुन्छ, बच्चा जन्माएर दुध चुसाउँछ। भनेपछि हामीले यहाँ सहज रूपमा भन्न सक्छौँ यसले चाहिँ बच्चा जन्माएर दुध चुसाउँछ, त्यसैले यसलाई स्तनधारी अथवा म्यामेलिया समूह अन्तर्गत राखिएको हो। च, मसभन्दा क्लब मस विकसित हुनुको प्रमुख कारण कुन हो? यहाँनिर मस र क्लब मस भनेको दुईवटा फरक बिरुवाहरू हुन्। मस भनेको चाहिँ ब्रायोफाइटा डिभिजनमा पर्छ भने क्लब मस भनेको ट्रकियोफाइटाको पनि टेरिडोफाइटामा पर्छ। त्यसैले यहाँनिर यसको चाहिँ प्रमुख कारण भनेको चाहिँ क्लब मसमा जाइलम र फ्लेम तन्तु हुन्छ, किनभने ब्रायोफाइटा अर्थात् मसमा हुँदैन, तर ट्रकियोफाइटा अन्तर्गत पर्ने सबै बिरुवाहरूमा चाहिँ जाइलम र फ्लेम जस्ता जटिल तन्तुहरू हुन्छ। त्यसैले यसको सही जवाफ नम्बर ई हुन्छ। यस्तै नम्बर 6, कोषमा कोषभित्ता हुने जीवहरूका जगत कुन कुन हुन् भनेको छ। कोषभित्ता हुने जगत भनेको चाहिँ यहाँनिर विकल्पहरू दिएको छ मोनेरा, फन्जाई, एनिमेलिया। पक्कै पनि एनिमेलिया आएपछि यो होइन। फन्जाई, प्लान्टी, प्रोटिस्टा भनिएको छ। यहाँनिर प्रोटिस्टाहरू सबैमा कोषभित्ता हुँदैन। यस्तै फन्जाई, प्लान्टी, एनिमेलिया भनेको छ। एनिमेलिया आउने बित्तिकै यो हुँदैन भने फन्जाई, प्लान्टी, मोनेरा भनेको छ। हो, यसमा चाहिँ के हुन्छ त? सबैमा कोषभित्ताहरू हुन्छन्। त्यसैले यसको चाहिँ सही विकल्प हुन्छ फन्जाई, प्लान्टी, मोनेरा।
नम्बर ज, मुटुमा चारवटा कोठा हुने, शरीर भुत्ला र पखेटाले छोपेको ओभिप्यारस जनावर कुन समूहमा पर्छ भनेको छ। मुटुमा चारवटा कोठा, शरीरमा भुत्ला र पखेटा भनिएको छ। यहाँ पखेटालाई हामीले विचार गर्नु पर्यो। ओभिप्यारस यसले चाहिँ के गर्छ त? फुल पार्छ र फुलबाट चाहिँ बच्चा कोरल्छ भनेपछि यसमा चाहिँ सबैभन्दा मिल्दोजुल्दो चाहिँ पंक्षी वर्गको मिल्छ। नम्बर झ, तलका मध्ये कुन समूह एन्जियोस्पर्म अन्तर्गत पर्दछन् भनिएको छ। एन्जियोस्पर्म अन्तर्गत पर्ने चाहिँ बिरुवाहरू कुन हुन् त भनेको छ। सल्लो यसमा जिम्नोस्पर्म भयो, यो सल्लो आउने बित्तिकै यो भएन। धुपी पनि आउने बित्तिकै भएन। मस ब्रायोफाइटातिर आयो पनि भएन। त्यसैले धान, केरा र आँप चाहिँ सबै के छ त? एन्जियोस्पर्म अन्तर्गत पर्छ। नम्बर यहाँ, शरीरमा भास्कुलर तन्तु हुने बिरुवाको डिभिजनलाई के भनिन्छ भनेको छ। भास्कुलर तन्तु भनेको जटिल तन्तुहरू जुन जाइलम र फ्लोएम हो, यिनीहरूको डिभिजनलाई ट्रकियोफाइटा भनिन्छ है, ट्रकियोफाइटा। फरक लेख्नुहोस्। क, वनस्पति जगत र जन्तु जगत बीच फरक यस प्रकार हुन्छ। वनस्पति जगतमा यिनीहरू आफ्नो खाना आफै बनाउँछन् भने जन्तु जगतहरूले चाहिँ खानाको लागि अरूमा निर्भर हुन्छन्, अर्थात् परपोषक हुन्छन्। वनस्पति जगतहरूको कोषमा कोषभित्ता हुन्छ भने जन्तु जगतको कोषमा चाहिँ कोषभित्ता हुँदैन। यसरी हामीले सहज रूपमा दुईवटा भिन्नताहरू लेख्न सक्छौँ। नम्बर ख, माछा र तारा माछा नाम त उस्तै छ, तर यिनीहरूबीच के फरक छ त भन्दा माछा भनेको मेरुदण्ड भएको जीव हो भने तारा माछा भनेको मेरुदण्ड नभएको जीव हो। यस्तै गरी माछाको शरीरमा हाड वा कुरकुरे हाड हुन्छ भने तारा माछाको शरीर चाहिँ तारा आकारको हुन्छ, यसमा हाड हुँदैन। यस्तै ग, जेलीफिस र कटल फिस। जेलीफिस भनेको सिलेन्टेरेटा फाइलममा पर्छ, तर कटल फिस चाहिँ मोलस्का फाइलममा पर्छ। यस्तै जेलीफिसको शरीर कमलो र छाता जस्तो हुन्छ भने कटल फिसको शरीर भित्र कडा हाड जस्तो बनोट भएको हुन्छ। हाड जस्तो बनोट हो तर हाड नै चाहिँ होइन है त विद्यार्थी भाइ बहिनीहरू। नम्बर घ, मस र क्लब मस। मस ब्रायोफाइटा समूहमा पर्छ भने क्लब मस चाहिँ टेरिडोफाइटा समूहमा पर्छ। यसै गरी मसमा जाइलम र फ्लोएम तन्तुको विकास भएको हुँदैन किनभने यो ब्रायोफाइटा समूहमा छ भने क्लब मसमा चाहिँ जाइलम र फ्लोएम तन्तु अर्थात् भास्कुलर तन्तुको विकास भएको हुन्छ। नम्बर ङ, सल्लो र पिपल। सल्लो जिम्नोस्पर्म बिरुवा हो, जिम्नोस्पर्ममा पर्छ भने पिपल चाहिँ एन्जियोस्पर्म बिरुवा हो, अर्थात् लुकेको बिउ हुने बिरुवा हो। यस्तै सल्लोमा फुलको सट्टा कोन लाग्छ, कोनबाट अनि नाङ्गो बिउहरू हुन्छ भने पिपलमा चाहिँ वास्तविक फुल हुन्छ अनि फल पनि लाग्छ। माछा र व्हेल माछा बीच के फरक छ त भन्दा माछाले चाहिँ फुल पार्छ र कत्लाले शरीर ढाकेको हुन्छ भने व्हेलले चाहिँ बच्चा जन्माउँछ र बच्चालाई दुध चुसाउँछ। यसै गरी माछाले गिल्सबाट सास फेर्छ भने व्हेलले फोक्सोबाट सास फेर्छ। यस्तै ढुकुर र चमेरो। ढुकुर यो पंक्षी वर्गको प्वाख भएको जीव हो भने चमेरो चाहिँ स्तनधारी वर्गको पखेटा भएको जीव हो। यस्तै ढुकुरले फुल पार्छ र बच्चा कोरल्छ भने चमेरोले सिधै बच्चा जन्माएर दुध चुसाउँछ, सिधै बच्चा जन्माएर दुध चुसाउँछ। अब कारण दिने प्रश्नमा पुग्यौँ हामी नम्बर 3 मा। कारण दिनुहोस्। क, सजीवहरूको वर्गीकरण गर्न आवश्यक छ किन भनिएको छ। किनभने करोडौँको सङ्ख्यामा रहेका सजीवहरूको अध्ययनलाई सजिलो, व्यवस्थित र वैज्ञानिक बनाउनु पर्ने भएकोले सजीवहरूको वर्गीकरण गर्न आवश्यक छ। यस्तै फ्युकस र मार्केन्सिया हेर्दा उस्तै देखिन्छन्, तर फ्युकसलाई चाहिँ अल्गी, मार्केन्सियालाई चाहिँ ब्रायोफाइटा अन्तर्गत राखिन्छ किन भनिएको छ। किनभने फ्युकस पानीमा मात्र पाइने अल्गी हो भने मार्केन्सिया ओसिलो जमिनमा पाइने र यसको भुइँमा फैलने थालस आकारको बनोट अलि जटिल हुन्छ केसको भन्दा, फ्युकसको भन्दा। र फ्युकस र मार्केन्सिया हेर्दा त उस्तै देखिन्छन्, तर फ्युकसलाई अल्गी र मार्केन्सियालाई चाहिँ ब्रायोफाइटा अन्तर्गत राखिन्छन् भनेर यसरी हामी कारण दिन्छौँ। ग, जिम्नोस्पर्ममा फल लाग्दैन किन? किनभने जिम्नोस्पर्ममा चाहिँ डिम्बाशय अर्थात् ओभरी नहुने हुनाले बिउहरू फलभित्र नलुकी नाङ्गो रूपमा कोनमा फल्ने भएकोले जिम्नोस्पर्ममा चाहिँ फल लाग्दैन। विद्यार्थी भाइ बहिनीहरू, सजिलैसँग हामीले यसलाई बुझेर उत्तर दिनुपर्ने हुन्छ। नम्बर घ, गोहीमा चारवटा कोठा भएको मुटु हुन्छ तर यो रेप्टेलिया अन्तर्गत पर्छ किन? गोहीमा चारवटा कोठा मुटु हुन्छ तर पनि यसलाई रेप्टेलियामा राखिन्छ अरे क्या, किन त भन्दा अब हामीले यसको जवाफ दिनुपर्ने हुन्छ। किनभने मुटु चार कोठामा भए तापनि मुटुको एप्सको अथवा म्यामेलियाको जस्तै चारवटा कोठा गोहीमा हुने भए तापनि यसको छाला कत्लाले ढाकिएको हुन्छ। यो घस्रेर हिँड्ने र चिसो रगत हुने मुख्य विशेषताहरू मिल्ने भएकोले गोहीमा चारवटा कोठा भएको मुटु हुन्छ, तर यो रेप्टिलिया अन्तर्गत पर्छ, किनभने रेप्टिलियासँग चाहिँ यसको धेरै विशेषताहरू मिल्दोजुल्दो छ। ङ, चमेरो र व्हेलका धेरै विशेषता असमान छन्, तर पनि यिनीहरू एउटै वर्गमा पर्छन्। हेर्दा त कहाँको चमेरो चरा जस्तो, व्हेल माछा जस्तो, तर यो असमान भए पनि किन यो दुवैलाई एउटै वर्गमा राखियो? यसको मुख्य कारण के हो त भने यसको बाहिरी रूप र बसोबास फरक भए तापनि दुवैले सिधै बच्चा जन्माउने र आफ्नो स्तन ग्रन्थीबाट दुध चुसाउने मुख्य विशेषता मिल्ने भएकोले चमेरो र व्हेलको धेरै विशेषता असमान छन्, तर पनि यिनीहरू एउटै वर्गमा पर्यो। मुख्य कारण के रहेछ त? स्तन ग्रन्थीबाट दुध चुसाउने र सिधै बच्चा जन्माउने। रिसियालाई एम्फिबियन बिरुवा भनिन्छ किन? किनभने यो जमिनमा उम्रने भए तापनि यसको प्रजनन क्रिया पुरा हुन अनिवार्य रूपमा पानी चाहिने भएकोले रिसियालाई एम्फिबियन बिरुवा भनिन्छ। हो, प्रजननको लागि पानी जसलाई चाहिन्छ, पानीको आवश्यकता पर्छ भने त्यसलाई हामी एम्फिबियन बिरुवा भनेर भन्छौँ। रिसिया पनि त्यस्तै बिरुवा हो। नम्बर 6, उनिउमा फुल फुल्दैन, साइकसमा फुल फुल्छ तर फल लाग्दैन, केरामा फुल पनि फुल्छ र फल पनि लाग्छ, तर पनि यी सबै बिरुवाहरू एउटै डिभिजनमा किन परे त भन्ने प्रश्न छ। यसको उत्तर हुन्छ किनभने यिनीहरूको आन्तरिक बनोटमा पानी र खाना ओसार पसार गर्ने जुन भास्कुलर तन्तु हुन्छ, जाइलम र फ्लोएम, स्पष्ट रूपमा विकसित हुने भएकोले उनीहरूमा फुल फुल्दैन, साइकसमा फुल्छ तर फल लाग्दैन, केरामा फुल पनि फुल्छ फल पनि लाग्छ, तर पनि यी सबै बिरुवाहरू एउटै डिभिजनमा परे। नम्बर 4, तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। क, वनस्पति जगतमा पर्ने जीवहरूलाई कति डिभिजनमा विभाजन गरिएको छ? यसको उत्तर हुन्छ वनस्पति जगतमा मुख्य गरी तीनवटा डिभिजन अल्गी, ब्रायोफाइटा र ट्राकियोफाइटामा विभाजन गरिएको छ डिभिजन। नम्बर ख, वनस्पति जगतका मुख्य विशेषता लेख्नुहोस्। अब वनस्पति जगतको विशेषताहरू यस प्रकार हुन्छ। यिनीहरू बहुकोशीय र युक्यारियोटिक जीव हुन्। 2, यिनीहरूको कोषमा कोषभित्ता हुन्छ र क्लोरोफिल हुने भएकोले यिनीहरू स्वपोषक पनि हुन्छन् भनेर हामीले लेख्न सक्छौँ। यही दुईटा पोइन्टलाई हामीले चारवटा बुँदामा ब्रेक गर्न पनि सक्छौँ। ग, जिम्नोस्पर्म र एन्जियोस्पर्ममा पर्ने बिरुवाहरूका समानता लेख्नुहोस्। 1, दुवै समूहका बिरुवाहरूले बिउ उत्पादन गर्दछन्। 2, दुवैका विकसित जरा, काण्ड, पात र भास्कुलर तन्तुहरू रहेका हुन्छन्। यो चाहिँ जिम्नोस्पर्म र एन्जियोस्पर्ममा पाइने बिरुवाको समानता हो। यसै गरी नम्बर घ, तपाईँलाई ट्रकियोफाइटामा पर्ने केही बिरुवाका पात मात्र दिएर आफूले कक्षामा प्राप्त गरेको वर्गीकरण सम्बन्धी ज्ञानको प्रयोग गरी यी बिरुवाहरूको सब डिभिजन छुट्याउन भनियो। के यो सम्भव छ? तर्कसहित स्पष्ट पार। के हामीले कुनै बिरुवाको पात मात्र लिएर चाहिँ ट्रकियोफाइटामा पर्ने बिरुवाका पात मात्रै लिएर वर्गीकरण सम्बन्धी अध्ययन प्रयोग गरेर डिभिजन सब डिभिजन छुट्याउन सक्छौँ त भन्ने प्रश्न छ। हो, यो सम्भव छ। पातको बनोट हेरेर सब डिभिजन चिन्न सकिन्छ। कसरी भन्दा यदि पातको पछाडि स्पोरोफिल छन् भने त्यो टेरिडोफाइटा हो। यदि सियो जस्तो वा प्वाख जस्तो पात छ भने त्यो जिम्नोस्पर्म हो र फराकिलो तथा जालीदार वा समानान्तर नसा भएको पात छ भने त्यो एन्जियोस्पर्म हो। नम्बर ङ, सब डिभिजन टेरिडोफाइटाका प्रमुख विशेषता लेख्नुहोस्। टेरिडोफाइटाको प्रमुख विशेषता हेर्नुहोस्। यिनीहरू ओसिलो र छाया परेको ठाउँमा पाइन्छ। 2, भास्कुलर तन्तुको विकास भएको हुन्छ। 3, जीवनचक्रमा अल्टरनेसन अफ जेनेरेसन हुन्छ। नम्बर च, रोशनीले आफ्नो बगैँचामा नयाँ बिरुवामा फुलेका फुलको मात्र अवलोकन गरेर त्यो बिरुवा मोनोकोटिलेडनमा पर्ने निष्कर्ष निकालिन्। यस्तो गर्नु ठिक हो कि होइन, कारणसहित स्पष्ट पार्नुहोस् भनेको छ। फुल मात्र हेरेर चाहिँ हामीले मोनोकोटिलेडन वा डाइकोटिलेडन कसरी चिन्ने, एकदम सजिलो सरल कारण छ। यो गर्नु ठिक हो, यसरी पनि चिन्न सकिन्छ, किनभने फुलका पत्रदलहरू गनेर मोनोकोट हो कि डाइकोट हो थाहा पाउन सकिन्छ। जस्तै मोनोकोटिलिडन हो अथवा एकदलीय हो भने ती बिरुवाका फुलका पत्रदलहरू सामान्यतया 3 वा 3 को गुणा सङ्ख्यामा भनेको 6, 9, 12 यसरी 3 वा 3 को गुणा सङ्ख्यामा हुन्छन्। यसैले फुल मात्र हेरेर पनि यो निष्कर्ष निकाल्न सम्भव भयो। नम्बर 6, चित्रमा दुईवटा बिरुवाहरू देखाइएको छ। दुवै चित्र अवलोकन गर्नुहोस् र सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। चित्रमा यहाँ दुईवटा बिरुवा हामीले सुन्तला जस्तो बिरुवा र साइकस जस्तो बिरुवा देख्न सक्छौँ। अब पहिलो प्रश्न छ, यी दुई बिरुवा बीच तुलना गरी समानता र भिन्नता लेख्नुहोस् भनेको छ। समानता के छ, भिन्नता के छ यी दुई बीच भन्ने छ। समानता रहेको छ, दुवैले बिउ नै उत्पादन गर्छन् र दुवैमा जाइलम र फ्लोएम तन्तुहरू विकसित भएका हुन्छन् भने भिन्नता के छ भने सुन्तलाको बिरुवामा वास्तविक फुल र फल लाग्छ, त्यसैले एन्जियोस्पर्म भयो। तर साइकसमा चाहिँ फुलको सट्टा कोन हुन्छ र फल पनि लाग्दैन, नाङ्गो हुन्छ, त्यसैले यो जिम्नोस्पर्म भयो, फरक भयो।
यस्तै आ नम्बरले सोधेको छ, यिनीहरूको सब डिभिजन उल्लेख गर्नुहोस्, साथै उक्त सब डिभिजनमा पर्नुको कारण पनि लेख्नुहोस्। अब सब डिभिजन केमा पर्छ त? सुन्तला साइकस भनेको छ। सब डिभिजन साइकस सब डिभिजन जिम्नोस्पर्ममा पर्छ भने सुन्तला चाहिँ एन्जियोस्पर्ममा पर्छ। किन पर्छ त? कारण त दिनु पर्यो। किनभने साइकसमा नाङ्गो बिउ र कोन हुने भएकोले जिम्नोस्पर्म भनिएको हो भने सुन्तलामा फलभित्र बिउ लुकेको र वास्तविक फुल हुने अथवा वास्तविक फुल फुल्ने भएकोले एन्जियोस्पर्म भनिएको हो। सामान्य कारण छ। नम्बर ई, यी दुई मध्ये कुन बिरुवा विकसित छ कारणसहित स्पष्ट पार्नुहोस् भनेको छ। हामीले सहज रूपमा भन्न सक्छौँ यी दुई मध्ये सुन्तलाको बिरुवा चाहिँ बढी विकसित छ। किन भन्दा सुन्तलामा प्रजनन अङ्गका रूपमा पूर्ण विकसित फुलहरू हुन्छन् तथा यसको बिउ सुरक्षित रूपमा फलभित्र पनि ढाकिएको हुन्छ। त्यसैले के त यो दुई मध्ये सुन्तलाको बिरुवा चाहिँ बढी विकसित छ। यस्तै नम्बर ज, यो चार्टले जनावरको चार समूह देखाउँछ। माछा कुन समूह पर्छ भनेको छ। यहाँ चार्ट देखाउनु हेर्न सक्छौँ हामी। यहाँ चार्टमा के गरिएको छ त भन्दाखेरि माछा कुन समूहमा पर्छ भनेको छ। त्यसैले हामीले यहाँनिर उत्तर पनि देखिसकेका छौँ। माछा भनेको जमिनमा बस्ने कि पानीमा बस्ने भन्दा पानीमा बस्ने हो, पानीमा बस्नेपट्टिको कोठा भयो। अनि मेरुदण्ड भएका कि नभएका भन्दा भएका, त्यसैले हामीले त्यहाँ लाउन सक्छौँ माछा मेरुदण्ड भएका पनि पानीमा बस्ने समूहमा पर्छ। त्यसैले यहाँनिर चाहिँ सही जवाफ हुन्छ। नम्बर झ, फाइलम पोरिफेरामा पाचन प्रणालीको विकास भएको हुँदैन, यिनीहरूमा पाचन कसरी हुन्छ लेख्नुहोस्। पोरिफेरा जुन हामीले ओस्टिया ओस्कुलमको कुरा गर्थ्यौँ, शरीरमा छिद्र हुने जीवहरू हो, यसमा चाहिँ पाचन प्रणालीको विकास हुँदैन, तर पाचन चाहिँ कसरी हुन्छ भनेको छ। यिनीहरूको शरीरमा हुने साना प्वालहरू ओस्टियाबाट पानीसँगै भित्र छिरेका खानाका कणहरूलाई कोषहरूले सिधै ग्रहण गरी वाटर क्यानल सिस्टम विधिबाट चाहिँ पाचन गर्छ भनेर हामीले भन्न सक्छौँ। नम्बर यहाँ, राकेशले चौरमा खेल्दा खेल्दै एउटा नयाँ जनावर देखेछन्। उनले जन्तु जगतको वर्गीकरणको ज्ञान प्रयोग गरी उक्त जनावर कुन फाइलममा पर्छ भनेर कसरी पत्ता लगाउँछन् व्याख्या गर्नुहोस् भनेको छ। उनले नयाँ जनावर देखे, वर्गीकरणको ज्ञान प्रयोग गरेर चाहिँ कुन फाइलमको हो त भनेर कसरी पत्ता लगाउने, यहाँ पुरै व्याख्या गर्न त अलि सम्भव छैन, तर हामीले केही व्याख्या गरेका छौँ, केही आइडियाहरू यहाँ सेयर गरेका छौँ। उनले उक्त जनावरको बाहिरी बनोट अवलोकन गर्नेछन्, जस्तै शरीर र खुट्टा खण्ड खण्ड भएको भए किरा भए आर्थ्रोपोडा हैन, त्यसपछि शरीर ओसिलो र रिङ जस्तो खण्ड भएको भए एनिलिडा वा मेरुदण्ड र हात भए कोडेटा फाइलममा भनेर वर्गीकरणको मुख्य सूचकको आधारमा चाहिँ उनले पत्ता लगाउन सक्छन् अथवा पत्ता लगाउँछन्। नम्बर ट, सार्क र व्हेल दुवै पानीभित्र बस्ने जनावर हुन्। यी जनावरका विशेषताको आधारमा यी दुई मध्ये कुन चाहिँ विकसित जनावर हो कारणसहित व्याख्या गर्नुहोस् भनेको छ। सार्क र व्हेल दुवै पानीभित्र बस्ने जनावर त हुन्, अब यिनीहरू कुन चाहिँ विकसित हुन् त भन्दा यी दुई मध्ये व्हेल चाहिँ बढी विकसित जनावर हो, किनभने एउटा माछा मात्र हो भनेको सार्क चाहिँ माछा मात्र हो भने व्हेल चाहिँ पानीमा बस्ने विकसित स्तनपायी अथवा स्तनधारी जीव हो, जसको मुटुमा चारवटा कोठा हुन्छ, फोक्सोले सास फेर्छ र सिधै बच्चा जन्माएर दुध चुसाउँछ। यसै गरी अर्को प्रश्न छ नम्बर ठमा, यहाँ दुईवटा जनावरको चित्र दिएको छ, तुलनात्मक अध्ययन गरी यसका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। दुईवटा जीव हामीले यहाँ हेर्न सक्छौँ, एउटा हामीले चमेरो जस्तो चिज देख्न सक्छौँ भने अर्को बाज अथवा चिल जस्तो चित्र देख्न सक्छौँ। यी जनावरहरू कुन फाइलम र क्लास अन्तर्गत पर्छन् भनेर नम्बर अले सोधेको रहेछ। अब चमेरो चाहिँ फाइलम कोडेटामा पर्छ भने क्लास म्यामेलियामा पर्छ, फाइलम र क्लास सोधेको छ हामीलाई। भने चरा, अर्को त चरा हो, यो चाहिँ फाइलम कोडेटामै पर्ने हो र क्लास चाहिँ एप्समा पर्ने हो, अर्थात् पंक्षी वर्गमा पर्ने हो। नम्बर आ, यी जनावरहरूबीच पाइने कुनै दुई समानता र असमानता लेख्नुहोस्। दुई दुईवटा समानता र असमानता लेख्नुपर्ने हुन्छ। समानता पहिलो, दुवै मेरुदण्ड भएका जीव हुन्, यो दुवैको समानता भयो। दुवैको उड्नको लागि पखेटा हुन्छ, यो पनि समानता भयो। भने असमानता भनेको चमेरोले चाहिँ बच्चा जन्माउँछ तर बाजले फुल पार्छ, यो फरक भयो नि, ओभिप्यारस र भिभिप्यारस भयो नि। यस्तै चमेरोको जिउ रौँले ढाकेको हुन्छ, चराको जिउ प्वाखले ढाकेको हुन्छ, यो पनि के भयो त फरक भयो। नम्बर ई, यी जनावरको अध्ययनले क्रम विकासको अवधारणालाई कसरी स्पष्ट पार्छ? क्रम विकास भएको हो भनेर चाहिँ कसरी स्पष्ट हुन्छ त भनिएको छ। यसले समानतामूलक अङ्गको अवधारणालाई स्पष्ट पार्छ। चमेरो र चराको पुर्खा फरक भए तापनि उड्ने वातावरणका कारण दुवैमा पखेटाको विकसित भएको कुराले प्राकृतिक छनौट र क्रम विकासलाई पुष्टि गर्छ। यसै गरी नम्बर ड, सजीवहरूको वर्गीकरण र क्रम विकास बीचको सम्बन्ध व्याख्या गर्नुहोस्। जीवहरूको वर्गीकरण गर्दा उनीहरूको विकासक्रम र पुर्खाको समानतालाई आधार मानिन्छ। सरल बनोट भएका पुराना जीवहरूबाट बिस्तारै जटिल जीवहरू बनेको प्रक्रिया बुझ्न वर्गीकरणले मद्दत गर्ने हुनाले यी दुई बीच प्रत्यक्ष सम्बन्ध छ, यसरी भन्न सक्छौँ। नम्बर ढ, 5 जगतीय वर्गीकरण प्रणाली अनुसार वनस्पति जगतको वर्गीकरण चार्ट बनाउनुहोस्। वनस्पति जगतको वर्गीकरण चार्ट हामीले यहाँ हेर्न सक्छौँ। वनस्पति जगतको तीनवटा डिभिजनहरू रहेका छन्, अल्गी, ब्रायोफाइटा र ट्रकियोफाइटा। भने ट्रकियोफाइटा अन्तर्गत पनि तीनवटा सब डिभिजनहरू रहेका छन्, टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म। भने जिम्नोस्पर्म अन्तर्गत पनि दुईवटा क्लासहरू रहेका छन्, एक दलीय र दुई दलीय। यसै गरी अर्को प्रश्न छ, 5 जगतीय वर्गीकरण प्रणाली अनुसार जन्तु जगतको वर्गीकरण चार्ट बनाउनुहोस्। जुन हामीले अघि वनस्पति जगतको वर्गीकरण चार्ट हेऱ्यौँ, अब हामीले जन्तु जगतको वर्गीकरण चार्ट हेर्दैछौँ। यी वर्गीकरण चार्ट हेर्नुहोला। जन्तु जगतलाई इनभर्टिब्रेट र भर्टिब्रेट अथवा शरीरमा हाड हुने र शरीरमा हाड नहुने गरी दुईवटा समूहमा विभाजन गर्न सकिन्छ र इनभर्टिब्रेटलाई फेरि 8वटा फाइलममा विभाजन गरिएको छ। ती हुन् Porifera, Coelenterata, Platyhelminthes, Nemathelminthes, Annelida, Arthropoda, Mollusca, Echinodermata. भने शरीरमा हाड हुने जनावरहरूको चाहिँ चारवटा फाइलम रहेको छ, हेमिकोडेटा, युरोकोडेटा, सेफालोकोडेटा, भर्टिब्रेटा। र भर्टिब्रेटालाई पनि फेरि पाँचवटा क्लासमा विभाजन गरिएको छ। त्यो हो पाइसेस अथवा माछा समूह, एम्फिबिया अथवा उभयचर समूह, रेप्टिलिया अर्थात् सरीसृप समूह, एप्स अर्थात् चरा समूह, म्यामेलिया अर्थात् स्तनधारी वा स्तनपायी समूह। यसै गरी नम्बर त, चित्रको अवलोकन गरी तलका प्रश्नको जवाफ दिनुहोस् भनेको छ। चित्र हामीले यहाँनिर यसरी अवलोकन गर्न सक्छौँ। पाँचवटा चित्र छ यहाँ, माछा, सर्प, परेवा, बाघ, भ्यागुता। पहिलो प्रश्न छ, कुन जनावरको शरीरमा दुई कोठा भएको मुटु हुन्छ भनेको छ। हामीले सहज रूपमा अनुमान गर्न सक्छौँ, यो माछाको चाहिँ दुईवटा कोठा हुने हो। कुन जनावरले बच्चालाई दुध चुसाउँछ भनेको छ। यसमा पनि हामीले सहज अनुमान गर्न सक्छौँ, बच्चालाई दुध चुसाउने यहाँ जनावर एउटै मात्र छ, त्यो हो बाघ। यस्तै गरी भ्यागुता र सर्पबीचका दुईवटा समानता लेख्नुहोस् भनेको छ। भ्यागुता र सर्प क्लास त फरक हो, तर यिनीहरूको समानता के छ भन्दा दुवै चिसो रगत भएका जीव हुन् र दुवैले फुल पार्छन्, यो चाहिँ यिनीहरूको समानता भयो। यस्तै नम्बर ईमा छ, यी जनावरमध्ये कुन कुनका शरीरमा हावाका थैली हुन्छन् भनिएको छ। यी जनावरमध्ये परेवा अर्थात् चरा समूह हो परेवा, यिनीहरूको चाहिँ शरीरमा हावाका थैलीहरू हुन्छन्। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। आशा छ यसले तपाईँको तयारीलाई मद्दत गर्यो। यस्तै उपयोगी र पूर्ण समाधानका भिडियोहरू निरन्तर हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। परीक्षाको लागि धेरै धेरै शुभकामना। धन्यवाद।